2036 साल 4 महिना 15 गते गाउँ विकास समिति वडा नम्बर 6 देउरी खोरिया टोल हाल त्रियुगा नगरपालिका 5 देउरीमा जन्मनुभएकी नजबुल खान बुवा जवार मिया र आमा मदिना खातुनकी साइली छोरी हुन्। सामाजिक काम थालेका उनले आफ्नो आमाको मृत्युसँगको सम्झौता पनि सम्झिन्छिन्।
मेरो आमाले यहीँ राखेको थियो, त्यो दिनहरू निकै याद आउँछ। आज आमाले चाहिँ छोडेर जानुभयो। बुवा छोडेर जाँदाखेरि त्यस्तो केही भएको थिएन, तर जब आमाले छोडेर जानुभयो त्यसपछि चाहिँ साँच्चै ठुलो भएको चाहिँ महसुस भयो। मान्छेको बुवा मर्दाखेरि केही जस्तो हुँदैन, तर जब आमा मर्छ त्यसपछि मान्छे साँच्चै कठोर हुन्छ। र आज मलाई त्यस्तो फिल भएको छ।
आमाले छोडेर जानुभएको एक टुक्रा जमिन छ। उनले आफ्नो दाजुभाइ सोसरह अंश लिएकी हुन्। 18 वर्षको उमेरमा गाउँमा सृजना महिला क्लबले प्रौढ कक्षा पढाउने कार्यक्रम ल्यायो। नयाँ गोरेटो पहिलो पाइला, नयाँ गोरेटो दोस्रो पाइला, जुन 6 महिनाको पढ्नु पर्थ्यो, तर उनले घरबाट भागेर मात्र एक हप्ता पढ्न पाइन्। जब उनको बिहे गर्ने समय भयो, घर परिवार दाजुभाइ समाजबाट उनलाई बिहे गर्न जोड गर्न थालेपछि उनी आफ्नो घरबाट निस्किने निधो गर्छिन्। सामाजिक अभियानको लागि उनी नेपाल आमाको कसम खाएर घरबाट निस्किन्छिन्।
नमस्कार, मेरो नाम प्रमिला राई। मेरो घर यहीँ त्रियुगा नगरपालिका वार्ड नम्बर 5 देउरी र म पूर्व सांसद। म नजबुलसँग कसरी भेट भयो भन्दाखेरि अब ऊ सानै थियो, ऊ एकदम सङ्घर्ष गरी हिँड्ने केटी हो र मैले उसलाई चाहिँ यहाँनिर उसको चाहिँ यता अब हिँडिरहन्थ्यो, सानै थियो, 8-10 वर्ष, 8 त होइन 10-11 वर्ष 12 वर्षको थियो। त्यतिखेरदेखि मैले उसलाई देखेँ, चिनेँ सानैदेखि। अनि मैले तिमी आऊ त के गर्छौ भनेर मैले एक दिन बोलाएँ यहीँ रोडमा। अनि ऊ चाहिँ तरकारीहरू बेचेर हिँड्थ्यो त्यतिखेर, तरकारीहरू यस्तो ढकीमा मैले चाहिँ साँझमा देखेँ। अनि कहाँ हिँडेको भन्दा म चाहिँ यसरी सब्जीहरू बेच्छु, प्याजहरू बेच्छु भनेर भने। अनि त्यस्तै गर्दै गर्दै अब ऊ चाहिँ मसँग क्लोज भयो, आउने जाने भयो। अनि उसको जुन एउटा उसँग इन्ट्रेस्ट देखेँ, ऊ केही गर्छु भन्ने केटी र घरबाट पनि अलिकति सङ्घर्षै गरिरहेको केटी, एउटा मुस्लिम समुदायमा छोरी बुहारीलाई बडो चाहिँ पर्दाभित्र राख्ने उनीहरूको जुन एक किसिमको चाहिँ संस्कार छ, त्योभन्दा ऊ बाहिर निस्केर हिँडेको केटी हो। र सुरुदेखि उसले सङ्घर्ष गर्दै र उसको जुन किसिमको एक किसिमको चाहिँ चाहनाहरू, मैले केही गर्नुपर्छ भन्ने मैले उसँग एउटा चाहिँ उसको मनसाय मैले बुझेको थिएँ। त्यही हुनाले उसलाई मैले भने पनि तिमी पढ, पढेर तिमी केही गर्छौ, तिमीमा एउटा चाहिँ जुन क्षमता छ अथवा तिम्रो चाहना छ केही गरौँ भन्ने खालको तिमीमा छ, तिमी पढ, बरु म सहयोग गर्छु पनि भने। एक किसिमको उसलाई चाहिँ गाइड गरेँ। मसँग बसेको हुनाले, मसँग आउने जाने धेरै भएकोले मैले त्यत्रो ठुलो कुरो त केही गरे होइन, ऊ एउटा मेरो छोरी जस्तो भएर मसँग सधैँभरि अगाडि पछाडि हिँड्ने भएकोले मैले पनि उसलाई गाइड गरेँ।
श्री जनता उच्च माध्यमिक विद्यालय देउरीबाट एसएलसी पास गरेकी खानले सोही विद्यालयमा 2 कोठे भवन समेत निर्माण गरिदिएकी छिन्।
नमस्कार, मेरो नाम पदम बहादुर विश्वकर्मा। म यस श्री जनता मावि देउरीमा 2058 सालदेखि अङ्ग्रेजी शिक्षकको रूपमा कार्यरत छु।
र मैले शिक्षण सिकाइ गराउने क्रममा धेरै लगभग हजारौँ विद्यार्थीहरू अध्यापन गराएँ होला, तर पनि धेरैमा पनि एकजना खास विद्यार्थी मैले फेला पार्न सफल भएँ, नजबुल खान बहिनी। कि वास्तवमा उनको त्यो सङ्घर्षको कथादेखि म ज्यादै प्रभावित भएको छु र उनलाई मैले कक्षा 6 देखि यस विद्यालयमा 10 सम्म अध्यापन गराउँदै गर्दाखेरि मैले पढाएको भन्दा पनि धेरै कुराहरू जिन्दगीमा व्यावहारिक हिसाबको सिकाइ मैले गरेको छु। सिकाउने भन्दा पनि मैले धेरै कुरा सिक्ने अवसर प्राप्त गरेको कुरा मैले महसुस गरेको छु। एकजना छात्रा, त्यो पनि मुस्लिम कम्युनिटीको छात्रा, प्रौढ कक्षा पढेर अनि यस आफ्नो सङ्घर्षका दिनहरू व्यतीत गर्दै पढाइलाई निरन्तरता दिँदै यस विद्यालयमा कक्षा 6 मा अध्ययन गर्दै गर्दाखेरि उनले आफ्नो एउटा पारिवारिक विभिन्न चुनौतीहरू एउटा परिवारको गार्जेनको रूपमा पनि अभिभावकत्व लिँदै आफ्ना भाइ बहिनीहरूलाई पनि पढाउँदै अनि आफू पनि यस विद्यालयमा सङ्घर्षपूर्ण तरिकाले आफ्नो अध्यापनलाई चाहिँ अध्ययनलाई अगाडि बढाएको देख्दाखेरि म साह्रै खुसी लागेको छ। र मैले उनलाई पढाउँदै गर्दाखेरि नियमित रूपमा विद्यालय आउन नसके तापनि उनको जुन लगनशील एउटा व्यावहारिक र नियमित तरिकाले जुन अध्ययन गर्ने बानी मैले देखेँ, त्यसबाट साह्रै नै म प्रभावित भएँ। अरूबाट सिक्ने, मलाई पनि जहाँसुकै भए पनि चाहिँ सर मलाई यो सिकाइदिनु पर्यो, त्यो सिकाइदिनु पर्यो भनेर एकदमै सिकाइप्रति जिज्ञासु भावना राख्ने त्यो बानीले गर्दाखेरि नजबुल खान आज नजबुल खान बन्न एउटा स्टार, देशकै एउटा महिला अधिकारको क्षेत्रमा चाहिँ नक्षत्र बनेको हामीले पाउँदाखेरि यो विद्यालय परिवार हर्षले विभोर भएको छ। हामी साह्रै खुसी भएका छौँ। आज नजबुलका हिजोका दिनहरू साह्रै कठोर दिनहरू, सङ्घर्षपूर्ण दिनहरू थिए। उनको त्यो यात्रा टेम्पो ड्राइभरदेखि लिएर अन्य त्यस्ता विभिन्न अभियानहरूमा एउटा मुस्लिम छात्राहरू, मुस्लिम कम्युनिटीको लागि कसरी त्यसलाई एउटा मूल प्रवाहमा ल्याउनुपर्छ भन्ने कुरा मात्र नभएर अन्य त्यस्ता दलित समुदायका विशेष गरेर छात्राहरूलाई कसरी मूल प्रवाहमा ल्याउन सकिन्छ, समाजका विभिन्न चाहिँ कुरीतिहरूलाई कसरी चाहिँ हटाउन सकिन्छ भन्ने एउटा समाज परिवर्तनको जुन अभियानमा नजबुलको जुन एउटा योगदान रहेको छ, त्यो हाम्रो समाज त गौरवान्वित छँदै नै छ र यसले एउटा समग्र देशमा नै एउटा सकारात्मक ऊर्जा र परिवर्तनको भावना त्यो संवहन गर्ने काम गरेको छ। त्यसदेखि हामी साह्रै नै खुसी छौँ र एउटा विद्यार्थीको रूपमा नजबुल खान वास्तवमा कसरी एउटा सङ्घर्षपूर्ण तरिकाले पनि सिक्न सकिन्छ, विभिन्न अप्ठ्याराहरूलाई पार गर्दै पनि कसरी सफल हुन सकिन्छ भन्ने कुरालाई यिनले चाहिँ साकार बनाइदिएकी छिन्। अर्थात् साँच्चै प्रयास गर्यो भनेदेखि असम्भव केही पनि नहुने रहेछ भन्ने कुरालाई यिनले गरेर देखाइदिएकी छिन्। त्यस कुरामा हामी साह्रै नै गौरवान्वित महसुस गरेका छौँ।
नमस्ते, मेरो नाम वासुदेव चौधरी। म यस श्री जनता माध्यमिक विद्यालय देउरी तेरेनपा 6 उदयपुरको प्रधानाध्यापक। नजबुल खानलाई मैले धेरै पहिलेदेखि नै चिनेको। नजबुल खानको भाइ फिरोज खानलाई मैले पढाएको हो। म तत्कालीन अवस्थामा अङ्ग्रेजी शिक्षकको रूपमा यो विद्यालयमा आएको थिएँ र नजबुल खानको भाइ फिरोज खान ज्यादै मेहनती, ज्यादै लगनशील र एकदमै परिश्रमी, तीक्ष्ण बुद्धि भएको विद्यार्थी थियो। त्यो विद्यार्थीको गार्जियनसिप नजबुल खानले दिने गरेकी थिइन्। उनको पढाइ लेखाइको लागि जो हो उनले ज्याला मजदुरी गरेर गर्ने गर्दथिन् र एउटा अभिभावकको रूपमा मसँग बेला बखत आएर भाइको पढाइ लेखाइबारे सोधी खोजी गर्ने गर्दथिन्। त्यति बेलादेखि नै मलाई लागेको थियो कि नजबुल एउटा जुझारु, मेहनती र कुनै पनि काममा एकदमै पुरै डेडिकेटेड, पुरै लगनशील भएको मान्छेको रूपमा यो नजबुल बहिनीलाई मैले लिएको छु, मानेको छु, अनुभव गरेको छु। वास्तवमा हाम्रो नजबुल बहिनी साहसी महिला नै हो। उहाँले साहसी महिलाको रूपमा जुन अवार्ड पाउनु भएको छ त्यसमा मेरो विचारमा 110% जस्टिस भएको छ। सुरुदेखि नै उनी एकदमै मेहनती, एकदमै जुझारु, समाजमा पनि पछाडि परेका मुस्लिम महिलाहरू मात्रै नभएर, मुस्लिम समुदाय मात्र नभएर अरू अरूलाई पनि अगाडि कसरी ल्याउन सकिन्छ त्यो कुरामा जहिले पनि जुझारु रूपमा काम गर्ने गर्दथिन्। म तत्कालीन अवस्थामा विद्यालय छोडेर काजमा स्रोत व्यक्तिको रूपमा जिल्ला शिक्षा कार्यालयमा थिएँ। त्यति बेला त्यो बहिनी शिक्षा कार्यालय पनि जाने गर्दथिन् र क्वालिटी एजुकेसनको बारेमा, मुस्लिम समुदायलाई अगाडि एजुकेसनको मेन स्ट्रिममा ल्याउने सवालमा के गर्न सकिन्छ, कसो गर्न सकिन्छ सोधीखोजी गरी हिँड्ने गर्दथिन्। त्यसले गर्दा उनले जुन अवार्डहरू पाएकी छिन् ती अवार्डहरू उनले पाउनै पर्ने थियो। त्यसमा मलाई ज्यादै खुसी लागेको छ र गर्व लागेको छ। अब यसको साथसाथै म आरपी अथवा स्रोत व्यक्तिको रूपमा रहिरहँदा पनि मसँग उनको भेटघाट भएकै थियो, हुन्थ्यो नै। र त्यो भेटघाट उनले आफ्नो व्यक्तिगत भन्दा पनि सामाजिक उत्थानको लागि, जाति उत्थानको लागि, महिलाको लागि बढी फोकस गर्ने गर्दथिन्। जब म फर्केर विद्यालयमा आएँ अनि उनले एउटा एनजिओ पनि चलाइराखेकी थिइन्। त्यो एनजिओको मद्दतले दुई तल्ले भवन पनि विद्यालयको बनाइदिएको छ। यी सबै कुराले गर्दा नजबुलले आफ्नो व्यक्तिगत मात्रै होइन, समाजको लागि, यो विद्यालयको लागि, यो देशको लागि धेरै कुराहरू गर्दै गरेकी छिन्। उनी एउटा उदाहरण हुन् र उनीबाट अरूले प्रेरणा लिनुपर्छ भन्ने मलाई लाग्छ। नजबुल बहिनीले अब विभिन्न खालका अवार्डहरू पाएको कुरा मैले बुझेकै थिएँ र त्यसले मलाई एउटा खुसी प्रदान गरेकै थियो। भर्खरै भगवती अवार्ड पनि बहिनीले प्राप्त गरेकी छिन्। त्यसले पनि मलाई मेरो हर्षमा एउटा इँटा थप गरेको छ, मलाई खुसी तुल्याएको छ र आगामी दिनमा बहिनीले यस्तै अवार्डहरू प्राप्त गरिराखुन्, गर्दै जाओस्, उनको जीवन फलोस् फुलोस् भन्ने कामना पनि गर्न चाहन्छु।
नजबुलले आफूले गरेको सङ्घर्ष र सफलताको बारेमा यसो भन्छिन्।
नमस्कार, अस्सलाम वालेकुम। म नजबुल खान, मूलधार महिला सेवा केन्द्रको अध्यक्ष र आभासा राष्ट्रिय अभियानको केन्द्रीय संयोजक। अहिले विशेष गरी भन्नुपर्दाखेरि यो मूलधार महिला सेवा केन्द्र 2060 सालमा स्थापना गरेर हामीले विगत 20 वर्षभन्दा अगाडिदेखि हामी यो अभियानमा छौँ भने यो जय आभासा राष्ट्रिय अभियान 2012बाट हामीले यो लैङ्गिक समानता, समावेशी र मानव अधिकारका लागि हुनैपर्छ। आसनमा महिला, भाषणमा महिला, शासनमा महिला र यो अभियान लिएर हामी नेपालको सुरुमा त प्रदेश स्तरीय सातै प्रदेशमा गरे र त्यसपछि अहिले राष्ट्र लेभलको अभियान 6वटा प्रदेशमा सम्पन्न भइसकेको छ भने अब अन्तिम हाम्रो 7 वर्षको लक्ष्य हो र यो अन्तिम सातौँ ऐतिहासिक राष्ट्रिय बेटी सम्मेलन आवास अभियान मार्फत हामीले अब धनगढीको कैलालीमा गर्दैछौँ। र सुरुवात हामी उदयपुरबाट गरेका थियौँ भने दोस्रो सम्मेलन जनकपुर, तेस्रो सम्मेलन हाम्रो मकवानपुरको हेटौडा र तेस्रो सम्मेलन पोखरा, चौथो सम्मेलन हाम्रो बागमती प्रदेश र पाँचौँ सम्मेलन हाम्रो लुम्बिनी, छैटौँ सम्मेलन कर्णाली र अब हाम्रो सातौँ सम्मेलनको लागि तयारीमा छौँ। विशेष गरेर यो मधेसी, मुस्लिम, पिछडा वर्ग, दलित, जनजाति, अपाङ्ग र एकल महिलाको लागि, जसको कोही हुँदैन, जो धेरै पछाडि परेको छ, उसको लागि निरन्तर आफ्नो जिन्दगी नै यो अभियानमा लगाएँ। अभियानकै क्रममा अधिकारको लागि, राजनीतिक अधिकार, सामाजिक अधिकारको लागि आन्दोलनमा जाँदा 2062-63को जनआन्दोलनमा जतिखेर हाम्रो नेपालको सारा हिमाल पहाड तराई नै एउटा चाहिँ अधिकारको लागि लडाइँमा थियो र जुन अभियानमा मैले पनि सहभागी हुँदाखेरि प्रहरीको टियर ग्यास लागेर मेरो आवाज नै गएको छ र मेरो आवाज दबेर आएको छ र यो आवाज दबेर गए पनि केही छैन। अधिकारको लागि, समानताको लागि, समावेशीको लागि र महिलाहरूलाई राजनीतिमा प्रथम पद, प्रमुख पदमा पुर्याउनको लागि मेरो आवाज दबे पनि मेरो जोस, मेरो जागर र मेरो विचार कति पनि दबेको छैन र म निरन्तर अभियानमा छु। र आगामी दिनमा पनि यो जुन महिलाहरूलाई उप उप चुप बनाएको छ, त्यो उप मात्रै होइन, हाम्रो चाहिँ प्रमुख पदमै यानि कि भाइटल पोस्टमै महिलाहरूलाई पुग्नुपर्छ र उप पनि बन्नुपर्छ ठाउँ ठाउँमा। तर जबसम्म हाम्रो महिलाहरू प्रमुख पदमा पुग्दैन, डिसिजन मेकिङमा पुग्दैन, जुन पावरमा पुग्दैन, तबसम्म महिलाहरू सेकेन्ड म्यान यानि कि दोस्रो दर्जाको नागरिक भएर हामी बाँच्नु परेको छ। आज हेर्नुहोस्, यो यत्रो मूलधार महिला सेवा केन्द्र 2060 सालमा स्थापना भयो र आभासा राष्ट्रिय अभियान 2012 यानि कि 2069मा हाम्रो सुरु भएको छ। तबदेखि हामी निरन्तर हाम्रो टिम, सारा आभासा टिम, मूलधार टिम, हामी यो अधिकारको लडाइँमा लागिरहेका छौँ, अधिकारमुखी अभियानमा लागिरहेका छौँ। र यसै अधिकारमुखी अभियानमा लाग्दा धेरै चुनौतीहरू, धेरै सङ्घर्षहरू, धेरै गाली बेइज्जतहरू, धेरै धेरै हाम्रो चाहिँ बदनामीहरू सहनु पर्यो, खेप्नु पर्यो भने धेरै धन्यवादहरू र धेरै प्रशंसा पत्रहरू, धेरै पुरस्कारहरू, धेरै एवार्डहरू पनि पाउन सफल भएको छु। यो लगभग 22 वर्षको सामाजिक अभियानमा लाग्दै गर्दाखेरि घरबाट विहीन हुनु पर्यो, परिवारबाट विहीन हुनु पर्यो, पढ्न खोज्दाखेरि घर निकाला हुनु पर्यो, बिहे गरेर जा या त घर छोड भन्दाखेरि घर छोड्नु पर्यो। र त्रियुगा नगरपालिकाको देउरीमा अफिस स्थापना गरेका थियौँ भने 2063बाट हामीले निरन्तर गाईघाटमा ल्याएर यो वडा नम्बर 11मा हामीले यो अफिस स्थापना गरेर निरन्तर जसरी प्रहरीले 24 घन्टा ड्युटी दिन्छ, जसरी एउटा डक्टरले 24 आवर्स 24 घन्टा ड्युटी दिन्छ, त्यसै गरी म पनि यो अफिसकै एउटा कोठामा म बस्छु भने 4-5वटा अफिसको भवनभित्र म चाहिँ एउटा चाहिँ अफिसको गोठालो गर्दै, चौकीदारी गर्दै, पोस्ट अध्यक्षको भए पनि, प्रेसिडेन्ट भए पनि मेरो रोल भनेको अनेक छ र म आफ्नो रोल जुनसुकै रोल गर्न पनि म तयार हुन्छु। म कुर्सीमै बसेर काम गर्नुपर्छ भन्ने छैन। र विभिन्न प्रभावितहरू, पीडितहरूको पक्षमा लड्दै गर्दा मुद्दा लड्नु पर्यो, जेलको हिरासतको झ्यालखानामा जानु पर्यो, अधिकारको लागि लडाइँ लड्दाखेरि कहिले हाँस्नु पर्यो, कहिले रुनु पर्यो, कहिले तनावमा मरौँ कि बाँचौँ कि भनेर धेरै पटक त यस्तो विभेद, यस्तो हिंसा सहनुभन्दा त बरु मरेपछि नै ढुक्क हुन्छ कि जस्तो लाग्यो। तर मैले सोचेँ, जब पढाइको लागि मैले यत्रो सङ्घर्ष गर्नु पर्यो भने यो अधिकारको लागि त अझै धेरै लड्नुपर्छ भनेर मैले सुरुमा मदरसा दर्ताको अभियान सुरु गरेँ, बालबालिकाको अधिकारको अभियान सुरु गरेँ, जन्म दर्ताको अभियान सुरु गरेँ, विवाह दर्ताको अभियान सुरु गरेँ, नागरिकताको अभियान सुरु गरेँ र एवं मृत्यु दर्ताको समेत अभियान सुरु गरेर समुदायमा मैले चाहिँ जागरुकता, एउटा चाहिँ सशक्तिकरण, एउटा चाहिँ जनचेतना जगाउँदै आज चाहिँ धेरैजनाको जन्म दर्ता छ, विवाह दर्ता छ, मृत्यु दर्ता समेत बनाउन थालेको छ भने श्रीमान र श्रीमतीको पनि नागरिकताहरू बनाएर संयुक्त जग्गा दर्ता गर्ने काम पनि सुरुवात गरेको छ। उदयपुर जिल्लामा 6वटा मदरसा दर्ता गराएर हाम्रो बिस्मिल्ला मदरसा, मदरसा इस्लामिया दारुल कुरान, मदरसा मदिना, मदरसा तजविदुल कुरान लगायतका 6वटा मदरसाहरू दर्ता गराएर अहिले निरन्तर त्यहाँ मुस्लिमको बालबालिकाहरू पढेर त्यसपछि स्कुल जान थालेको छ। त्यसै गरी मैले 50 जना महिलाको कथामा महिला शक्ति सामाजिक नेतृत्वमा ग्रामीण महिलाहरू भनेर यो 50 जनाको महिला कथामा मेरो पनि कथा छ, जहाँ यहाँ मेरो कथा आएको छ यो महिला शक्ति। र त्यसै गरी मैले धेरैवटा एवार्डहरू पाएको छु, दराजमा एक दराजभरि नै छ। र म शिक्षाको अभियानमा जुन यो शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसिए नेपालको मैले चाहिँ एजुकेटिभ बोर्ड मेम्बर भएर काम गर्ने मौका पाइरहेको छु। त्यसै गरी म धेरैवटा एवार्डहरूमध्ये मलाई एकदमै मन पर्ने एवार्ड जुन चाहिँ यो एउटा चाहिँ नवदेवी सम्मानको मैले भगवती अवार्डबाट आफ्नो आर्ट तथा कार्य गरेर जुन मैले पाएँ यो नवदेवी सम्मानको भगवती अवार्ड, त्यसमा मलाई एकदम गर्व लाग्छ, खुसी लाग्छ। र जुन दिन मैले अवार्ड उठाएको थिएँ, जुन दिन यसरी मैले अवार्ड उचाल्ने मौका पाएको थिएँ, त्यो दिन मेरो खुसीको कुनै सिमाना रहेको थिएन र यो अवार्डहरू मैले पाएँ। त्यसै गरी टेवा भन्ने संस्था छ, जुन टेवाले मलाई टेवा अनुदान प्राप्त संस्थाहरूको जुन अस्ति मात्र कोशी स्तरीय भेला भएको थियो र त्यसबाट यो टिमले दिएको धन्यवाद र बधाई मैले प्राप्त गरेको छु भने यस्तै गरी थुप्रै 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 यो महिला शक्ति शिरोमणि अवार्ड अनि थुप्रै थुप्रै कथाहरू, थुप्रै थुप्रै सफलताहरू र संस्थागत सफलताहरूमा पनि संस्थाको सुरुवातदेखिको मैले एउटा चाहिँ रिपोर्टहरू राख्न थालेको थिएँ, जसमा चाहिँ हाम्रो 2007मा भएको यो प्रगति छ भने हाम्रो 2008देखि, 2009देखि, 2010देखि, 2011देखि, यो 2011देखि हाम्रो 2008मा यो मूलधार महिला सेवा केन्द्रको वार्षिक प्रतिवेदनहरू तयार भएको थियो भने यो डिएफआइडी सिएसपीको सहयोगमा हाम्रो 2010देखि 2014सम्मको यो रिपोर्टहरू मैले जम्मा गरेर राखेको छु। र त्यसै गरी धेरैवटा प्रगतिहरूमध्येमा मैले नेपालमै सेनेटरी प्याड निःशुल्क हुनुपर्छ भन्दाखेरि यो चाहिँ हाम्रो नेपालमै यो नयाँ पत्रिका हाम्रो 2076 असार 9 गतेको पत्रिकामा यहाँ देखाएको छ, जो सेनेटरी प्याड निःशुल्क हुनुपर्छ। नजबुल खान अभियन्ताको तर्फबाट यो अभियान सञ्चालन गरेको थियो भने त्यसै गरी मैले 2073मा दयाराम परियार स्मृतिबाट मानव अधिकार सम्मान मैले पाएको थिएँ र यो सम्मान पत्र मलाई नेपालको प्रधानमन्त्री त्यतिखेरको पनि पुष्पकमल दाहाल प्रचण्डको हातबाट मैले यो एवार्डहरू सम्मान पत्र पाएको थिएँ। र धेरै पढाइको सिलसिलामा पनि धेरै अगाडि बढेँ र एवार्डकै सिलसिलामा मैले यो महेन्द्र नारायण निधि स्मृतिबाट, यो महेन्द्र नारायण निधि स्मृतिबाट मैले प्रेम सागरी देवी शान्ति पुरस्कारबाट सम्मानित भएँ, जसमा चाहिँ नगद सहित सम्मानित हुने मौका पाएँ। र त्यसै गरी मैले चाहिँ सफलताको कथामा यो 100 वुमेन स्टोरी भनेर नेपालको टप 100 जना महिलाहरूको कथामा, 100 जना महिलाको कथामा मेरो चाहिँ यो स्टोरी रोटरी क्लबले छाप्न सफल भयो, जसमा चाहिँ मेरो यो 100 जना महिलाको स्टोरीमा ठ्याक्कै 100 जना महिलामा म यहाँ छु र मेरो 43 नम्बरमा पेज नम्बरमा मेरो चाहिँ ठ्याक्कै कथा आयो, जुन कथा चाहिँ नेपाल अधिराज्यभरि मात्रै नभएर देश विदेशका सबैले यो कथा हेर्नुभयो, पढ्नुभयो र यो रोटरी क्लबबाट मैले छनौटमा भएको थिएँ भने मैले आफ्नो पढाइलाई 18 वर्षको उमेरमा मैले प्रौढ कक्षा पढेर जनज्योति प्राविमा 4 क्लासमा नाम लेखाएर 5सम्म त्यहाँ पढेर 6 क्लासदेखि श्री जनता माध्यमिक विद्यालयमा गएर पढाइलाई निरन्तरता दिँदै मैले 64मा एसएलसी पास गरेँ र एसएलसी पास गरेपछि मैले श्री जनता बहुमुखी क्याम्पस मोतीगढामा समाजशास्त्र BSW first इयरमा मैले एडमिसन गरेँ र धेरै सबै विषयहरू कटाए पनि मलाई इङ्ग्लिसमा चाहिँ एसएलसीमा पनि अलिक कमै नम्बर आएर सेकेन्ड डिभिजन भयो भने मैले 11 र 12 पास गर्नलाई मैले आफूलाई पुरै अङ्ग्रेजी चाहिँ कसरी चाहिँ राम्रो बनाउने भनेर मैले यस्तो किताब ल्याएर अङ्ग्रेजी डे बाई डे अङ्ग्रेजी लेखेर मैले चाहिँ यसरी अङ्ग्रेजी अक्षरहरू लेखेर मैले चाहिँ आफ्नो अङ्ग्रेजी प्र्याक्टिसहरूलाई निरन्तर प्र्याक्टिस गर्दै मैले चाहिँ इङ्ग्लिस स्टोरीहरू, इङ्ग्लिस वर्डहरू सबै मैले तयारी गरेर अनि आफ्नो पढाइलाई अगाडि बढाउँदै गरेँ भने हरेक दिन म सोच्थेँ कुनै न कुनै नयाँ अभियान कसरी निकाल्ने, के गरी नयाँ अभियान गर्ने भन्दा मेरो नोटबुकहरू जति पनि हुन्थ्यो नोटबुकहरूलाई मैले सम्हालेर राखेको छु र मेरो नोटबुकको चाहिँ एभ्री डे मैले यसरी नोट गर्थेँ। आफ्नो सारा कथा कहानी दिनमा गरेको कुराहरूलाई सबै लेखेर राख्ने र यो लेखेका कुराहरूलाई फेरि राति एकचोटि पढ्ने। धेरै ठुलो ठुलो डायरीहरू मैले यो सबै भरेर राख्थेँ, सबैमा आफ्नो कथा कहानीहरू यसरी लेखेर सबै राख्थेँ। कोभिडको टाइममा म कहाँ गएँ, के गरेँ, कसो गरेँ, कहाँ कहाँ भेट गरेँ, त्यो सबै कुराहरू मैले सबै यसरी लेखेर यसरी तयार पारेर सबै राख्थेँ भने धेरैवटा पत्र पत्रिकाहरूमा मेरो बारेमा छापियो आयो, जसमा यसरी काठमाडौँको पत्रिकाहरूले लेख्थ्यो र कुनै बेला जब एउटा मोडेलको र एउटा मेरो साताको मोडेल र यतापट्टि छ समानताका लागि नजबुलको सङ्घर्ष, जहाँ भनिएको थियो कि आफूमाथिको विभेद र अधिकार प्राप्तिको सङ्घर्ष गर्दै मैले अगाडि बढ्दा यो चाहिँ मेरो एउटा कथा यसमा पनि जोडेर आएको थियो। मैले तृप्ता मगर र मेरो सँगै कहानी बन्दाखेरि सोल्टी होटल मैले देखेको थिइनँ, तर एकैपटक मैले सोल्टी होटलमा गएर जब आफ्नो स्टोरी पढ्न पाएँ, हेर्न पाएँ, प्रस्तुत गर्न पाएँ, म धेरै खुसी भएँ। पढ्दै जाँदा 11 12 मैले जनता बहुमुखी क्याम्पसबाट पास गरेँ र त्यहाँ त्यति मात्रै नभएर जनता बहुमुखी क्याम्पसले मलाई एउटा चिठी पठायो, जुन चिठीमा लेखेको थियो ठ्याक्कैसँगले कि मलाई चाहिँ त्यो जनता बहुमुखी क्याम्पसले क्याम्पस सभा सदस्य पदमा मलाई चाहिँ मनोनित गर्नुभएको रहेछ र यसरी चिठी आउँदाखेरि एकदम धेरै खुसी लाग्यो। जुन चाहिँ 2075 5 महिना 1 गते आएको थियो। विषय क्याम्पस सभाको सदस्य सेन्सरमा मनोनयन गरिएको सम्बन्धमा जब यो चिठी आयो, रमेश चन्द्र रोक्का क्याम्पस प्रमुख सरले यो चिठी पढाउँदा मेरो खुसीको सिमाना रहेन कि जुन कलेजमा म पढ्छु अझै पनि म त्यही कलेजमा अध्ययनरत छु। अहिले मेरो बिएड थर्ड इयर चलिरहेको छ र यस्तो गाली, बेइज्जती, धम्की, डर, त्रास हेरेर मैले चाहिँ आफ्नो सङ्घर्षको कथालाई, आफ्नो अभियानलाई, आफ्नो कामलाई निरन्तर अगाडि बढाउँदै गएँ र यही निरन्तर कामलाई अगाडि बढाउँदै जाँदाखेरि जब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट पत्रहरू आउन थाल्यो, यसरी चाहिँ जतिखेर मैले महिला शक्ति शिरोमणि अवार्ड पाउँदाखेरि मलाई इन्डो नेपाल समन्वय शिखर सम्मेलनमा महिला शक्ति शिरोमणि अवार्ड जुन दिने यो घोषणा भएको थियो र त्यो चिठी पाउँदाखेरि पनि मेरो खुसीको सिमाना रहेको थिएन। र त्यसै गरी धेरै ठाउँहरूमा मेरो चाहिँ कथा जबकि सकारात्मक सोचकी संस्कृत महिला नेत्रीहरू भनेर यहाँ तृप्ता मगरको कहानी, नजबुल खान(निलम मेरो कहानी र खुट्टाले किताब लेख्ने झमक घिमिरेको कहानी जब एकसाथ सोल्टी होटलमा प्रस्तुत गर्न पाएँ, त्यो दिन पनि मेरो खुसीको सिमाना रहेको थिएन। र यसै गरी धेरै ठाउँबाट जब यस्तो निमन्त्रणा पत्रहरू, यस्तो सम्मानको लागि पुरस्कार प्रदान समारोह सादर निमन्त्रणाहरू जब आउन थाल्यो काठमाडौँबाट, तब म त्यो जम्मै दुःख पीडा, त्यो भोगेको कष्टहरू सबै बिर्सेर म चाहिँ आफ्नो कामलाई झन् झन् मेरो जिम्मेवारीहरू बढेको जस्तो मलाई महसुस भयो। र मैले त्यतिखेर अर्को नारा पनि तयार पारेँ कि दिमागमा समझदारी, काँधमा जिम्मेदारी, हृदयमा इमान्दारी र हरेक कार्यक्रमहरूमा साझेदारी गर्नुपर्छ भनेर। र सबै कामहरू गर्दै जाँदा, अभियानहरू सञ्चालन गर्दै जाँदा मैले वर्षै पछि एउटा न एउटा अभियान, एउटा न एउटा नारा मैले निकालिरहन्छु, प्रस्तुत गरिरहन्छु। जसमा मलाई एकजना ममता मल्ल हुनुहुन्छ, उहाँले भन्नुहुन्छ अभियानकी जननी, अभियानकी जन्मदाता आमा, अर्को नाम दिनुभएको छ भने एकजना राजकुमार श्रेष्ठ भन्ने हुनुहुन्छ, हाम्रो प्रचण्डसँग काम गर्ने पत्रकार, उहाँले भन्नुहुन्छ नजबुल खान पोलेको इँटा हो। एकजना जनकपुरको पत्रकार हुनुहुन्छ अजय अनुरागी, उहाँले भन्नुहुन्छ आवाजविहीनहरूको आवाज नजबुल खान हो। र मेरो साथी सानु चौधरीले भन्नुहुन्छ रोबोट, रोबोट कहिले थाक्दैन, त्यस्तै मलाई उपनामहरू दिनुभएको छ। र अस्ति म विराटनगर गएको थिएँ, त्यहाँ कृषि मन्त्रालयमा कार्यरत एकजना सरले मलाई मेरो आवाजले नै चिन्नुभयो र मलाई भन्नुभयो तपाईँ नजबुल खान होइन? अनि मैले भने हो सर। ओहो तपाईँ जिउँदो मान्छे। अनि मलाई सर जिउँदो त तपाईँ पनि हुनुहुन्छ। अनि उहाँले भन्नुभयो होइन, हामी जिउँदो त सास मात्रै चल्छ, हामी त जागिर खाने मान्छे, तपाईँ त जिउँदो मान्छे जो कि अहोरात्र समाजको लागि, एउटा चाहिँ राष्ट्रको लागि खट्ने मान्छे, सक्ने मान्छे। मैले मेरो मोटरसाइकल लिएर अभियानमा निस्केपछि कतिखेर उज्यालो हुन्छ, कतिखेर अँध्यारो हुन्छ, कतिखेर मलाई भोक लाग्छ, कतिखेर मलाई तिर्खा लाग्छ, म सबै कुरा बिर्सिदिन्छु। मलाई मात्र काममा फोकस हुन्छु। अनि मलाई साथीभाइले भन्नुहुन्छ नजबुल यसरी नहिँड, बाँच्नुपर्छ, धेरै गर्नु छ, स्वास्थ्यलाई पनि साथ दिनुपर्छ, केयर गर्नुपर्छ र बाँच्नुपर्छ। अनि म वास्तवमा केही खानुपर्छ भनेर अनि म खान्छु। जनआन्दोलन 62-63मा जब मेरो वैशाख 5 गते मेरो जुन दिन मेरो भोइस प्रहरीको टियर ग्यास लागेर गयो, म जब ढलेँ त्यो दिन यो भित्तामा मैले टाँसेको यो चित्र देख्नुहुन्छ होला, यो भित्तामा राखेको त्यो चित्रमा सेतो माया विक भन्नेको चित्र छ, यो झन्डाको उतापट्टि हो। सेतो माया विक जुन दिन मृत्यु भयो नेपालगञ्जको, हो त्यही दिन सेतो माया विकको मृत्यु भयो टियर ग्यासकै कारणले। र नजबुल खान म 5 घन्टापछि गोपा क्याम्पमा मेरो होस आयो, मेरो आवाज त गयो तर मेरो जिन्दगी बच्यो, त्यसमा पनि म धेरै खुसी छु। र त्यही भएर मैले एउटा अर्को नारा तयार गरेँ, पहिला वेश बनाउने, परिवेश बनाउने अनि देश बनाउने र राष्ट्रको लागि, हाम्रो देशको लागि एउटा चाहिँ हामी चाहिँ एउटा कर्तव्य गर्नुपर्छ, एउटा चाहिँ सङ्घर्ष गर्नुपर्छ र हामी चाहिँ लगानी गर्नुपर्छ, हामीले विचार गरेर हिँड्नुपर्छ, हामीले समानता ल्याउनुपर्छ, हामीले समावेशी ल्याउनुपर्छ। हामीले लोकतन्त्र ल्यायौँ, हामीले गणतन्त्र ल्यायौँ, तर अझै पनि समानता आएको छैन, अझै पनि समावेशी पूर्णता भएको छैन, अझै पनि महिलाहरूले, दलितहरूले, मधेसीहरूले, मुस्लिमहरूले, जनजातिहरूले र अपाङ्ग र एकल महिलाहरूले पर्याप्त मात्रामा ठाउँ पाउन सकेको छैन। अझै म लड्नेछु, अझै म गर्नेछु, अझै अभियानमाथि अभियान थालनी हुनेछ, जसबाट आभाषा अभियान साथसाथै अहिले मैले अर्को एउटा स्लोगन तयार गरेको छु कि पहिला जडैदेखि चाहिँ महिलाहरूलाई सशक्त बनाउनलाई पहिला बालिकालाई सशक्त बनाउनुपर्छ र बालिकालाई सशक्त बनाउनलाई मैले स्लोगन तयार गरेको छु, जहाँ छ हरेक घर हरेक बालिका हुनुपर्छ साहसी बालिका। र त्यो साहसी बालिका नै भोलिको के हो त, जस्तै यो बोर्डमा देख्नुहुन्छ, समानता, समावेशी र मानवाधिकारका लागि हुनैपर्छ। आसनमा महिला, भाषणमा महिला अनि शासनमा महिला। र मैले भन्नै पर्दाखेरि जुन घटना परिघटना र जुन सङ्घर्षको बाटोमा म यात्रा गर्दैछु, मेरो मन्जिल नभेटुन्जेलसम्म, म मुकाममा नपुगुन्जेलसम्म मेरो यो निरन्तर यात्रा मेरो जारी नै रहनेछ। र यो बेलामा जसै गरी मैले पढाइको लागि मैले घर छोडे पनि मैले भाइ बहिनी र आमालाई साथमा लिएर मैले भाइ बहिनीलाई पनि पढाएँ र भाइको पढाइसकेपछि भाइले पनि मलाई सपोर्ट गर्नुभयो र त्यसपछि मैले आफ्नो पढाइ सुरुवात गरेँ। र आमालाई जुन मैले एउटा मेरो पहिला आरएक्स बाइक थियो, त्यो आरएक्स बाइकमा चढाएँ र मेरो त्यसपछि इन्टाइसर थियो, इन्टाइसर बाइकमा पनि मैले चढाउने मौका पाएँ। र 2066 साल असारको 14 गते मेरो आमाको मृत्यु भयो, जो म सम्झिँदाखेरि मेरो मन भक्कानिन्छ, मेरो मुटु नै काम गर्न छोड्छ। र आमा बुवा मरेपछि त मान्छे बुवाविहीन मात्र हुन्छ, तर आमा मरेपछि मैले थाहा पाएँ कि मान्छे टुहुरो हुँदो रहेछ। र आमा मर्नु भएपछि म बिल्कुलै टुहुरो महसुस गरेको थिएँ। तर फेरि मैले आँसु पुसेर, फेरि मैले आफ्नो तनावलाई साइड लगाएर, मैले आफ्नो भाइ र बहिनीलाई सम्झेर अनि आफ्नो समाजको अभियानलाई, अधिकारमुखी आन्दोलनलाई सम्झेर मैले फेरि कम्मर कसेर सल बाँधेर मैले चाहिँ, हुन त मैले 2054 सालमै जब प्रौढ कक्षा पढ्थेँ त्यहीदेखि मैले घर छोड्ने बेलामा मैले एउटा ड्रेसअप, एउटा कपडा पनि मैले चेन्ज गरेर मैले आफू लगाउने हेजाब र बुर्कालाई मैले त्यागेर स्पोर्ट्स भएर म चाहिँ करातेमा पनि नाम लेखाएर म चाहिँ ब्ल्याक बेल्ट भएर म निस्केँ। र म मेरो आमालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। मेरो आमा मदिना खातुन, मेरो बुवा जवार मिया। र मलाई आमाले भन्नुहुन्थ्यो, नजबुलिया तँ जता जेबी तत से जित के भी। र आमाले मलाई मर्ने बेलामा मेरो दुध बक्सिदिनु भयो। दुध बक्सिनुको मतलब दुधको ऋण माफ गरिदिनु भयो। त्यसको लागि आमालाई म धेरै धेरै दुआ र धन्यवाद दिन चाहन्छु। र मेरो यो अधिकारमुखी जुन अभियान छ, शिक्षा, स्वास्थ्य, लैङ्गिक समानता र सूचनाको हक र सबैभन्दा माथि र राजनीतिक अधिकार हो, यो अधिकार प्राप्तिको लागि म निरन्तर अब म बालिकाहरूमा, युवाहरूमा म सशक्तिकरणको अभियान आह्वान गर्न चाहन्छु। र मैले अहिले बालिकाहरूमा, विशेष गरेर बालिकाहरूमा सशक्त बनाउँदै बालिकाहरू सशक्त भयो भने अवश्य पनि सफल महिला बन्नेछ र सफल महिला भयो भने यो देश नै समृद्ध हुनेछ भन्दै म विशेष गरेर बालिकाहरूमा एउटा चाहिँ सन्देशमूलक एउटा चाहिँ स्लोगन बनाएर, यो चाहिँ खासमा मदिना मन्जरी नजबुल फाउन्डेसनको स्लोगन हो यो, जुन हरेक घर हरेक बालिका हुनुपर्छ साहसी बालिका, the brave girl in every local level भनेर मैले बालिकाहरूको लागि विशेष सन्देश दिँदै अबको हाम्रो जुन मेरो अभियान र मेरो लक्ष्य मेरो के छ भने स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार हुँदै यो हरेक लोकल लेभलमा सशक्तिकरणको अभियानलाई सहकार्य गर्दै अगाडि बढाउँदै हाम्रो नयाँ जेनेरेसनमा, नयाँ पुस्तामा हस्तान्तरण, पुस्तान्तरण, समावेशीकरण सहित अगाडि बढाउने जुन हाम्रो अभियान छ, यो अभियानमा सबैजना लागेर जुन जय आभासालाई सबै देश विदेशमा हेरिरहनुहुने सम्पूर्ण दर्शकहरू, श्रोताहरू र सम्पूर्ण मेरो शुभचिन्तकहरूमा म यो आह्वान गर्न चाहन्छु, यो अनुरोध गर्न चाहन्छु कि मैले त एउटा परिकल्पना र अभियानको थालनी मात्रै गरेको छु, तर यसले पूर्णता तब पाउँछ जब तपाईँहरू सबैले मलाई हातमा हात, काँधमा काँध मिलाएर, आवाजमा आवाज थपिदिएर हाम्रो अभियानलाई हरेक कुना काप्चा र हिमालदेखि पहाडसम्म पुर्याइदिन म हार्दिक अनुरोध गर्दै यो राष्ट्रिय अभियानलाई अन्तर्राष्ट्रिय लेभलमा पुर्याइदिन हुन हार्दिक अभिनन्दन अनुरोध गर्दै सबैमा धन्यवाद दिन चाहन्छु। गर्भमै मार्ने गरिन्छ, त्यसलाई खबरदारी गर्दै हरेक मानवको बाँच्न पाउने अधिकार छ, चाहे त्यो छोरा होस् चाहे त्यो छोरी होस्, चाहे त्यो अल्पसंख्यक होस्, चाहे त्यो जोसुकै होस्, बच्चाको रूपमा आइसकेपछि उसलाई बाँच्न पर्ने अधिकार हुन्छ। र तराईमा धेरैभन्दा धेरै सशक्तिकरणको अभियान सञ्चालन गर्नुपर्छ। र कुनै पनि चेलीबेटीहरू कोही नडराउनुहोस्, कोही नडगमगाउनुहोस्। बिहे गर्ने बेलामा यदि कुनै केटाले दाइजो माग्छ भने त्यो जन्ती नै फर्काइदिनुहोस्। यी सन्देश हम विशेष करके तराईवासी अपन समुदाय के लिए, मधेसी मुस्लिम के लिए ये दे के चाहे कि तराई के बेटी सब कोई नहीं डराबू, तराई के महिला सब कोई नहीं हिचकिचाबू। अपन अपन बेटी के सबसे पहले ओकरा पोषण दियो, बेटी के पहले बचाबू, तब बेटी के पढ़ाबू, तब बेटी से निमन काम कराबू। और बेटी सब पढ़ लिख के सशक्त बन के, जे कि जनकपुर में 5 गो बेटी सब गेले पोखरी में डूब के मर गेले, ओहन नहीं। बेटी सब कराते सीखू, बेटी सब साइकिल सीखू, बेटी सब गाड़ी सीखू, बेटी सब पायलट बनू, बेटी सब प्रहरी आर्मी APF बनू। और बेटी सबके चेली बेटी सबके सशक्त बना के दाइजो नहीं, बेटी के शिक्षा दियो। शिक्षा में मदरसा के शिक्षा मात्रै नहीं, उच्च गुणस्तरीय शिक्षा और एहन शिक्षा कि बेटी सब सीख के वो अपन पैर में अपने खड़ा होए और देश के लागि, प्रदेश के लागि, परिवार के लागि वो एकटा अस्त्र, एकटा राष्ट्र के वस्त्र पहन के अस्त्र बोक के और फाइट करके अपन अधिकार के लड़ाई लड़ के और बेटी सब सफल बने। वही दुआरे हम एकटा बेटी के विनती गीतों के हम शुरुआत करने छी और आप जल्दी ओकर वीडियो अहाँ सबके माझ में लाबब। और अंतिम में हम विशेष करके मधेसी मुस्लिम और तराईवासी संपूर्ण के एकटा ई संदेश दैला चाहै छी कि बेटी के दहेज नहीं, ओकरा गुणस्तरीय शिक्षा दिया। आ एकटा गीत के माध्यम से भी हम एकटा गीत तैयार करने छी और बहुत जल्द अहाँ सबके अगाडि ओकर वीडियो आबि रहल अछि। हमर कहानी, हमर कथा अगर सुनायब तऽ घंटों, दिनों, महीनों, वर्षों लागि जायत। एहि दुआरे एकटा गीत के माध्यम से कि हिमाल पहाड़ तराई मधेश में चलाबू अभियान यो, आ 20 वर्ष के बाद में करियो बेटी के कन्यादान यो। और मधेश प्रदेश में बेटी जिंदाबाद, बेटी के भ्रूण हत्या नहीं, बेटी के बचाबू, बेटी पढ़ाबो, बेटी के अगाडि बढ़ाबो, चेली बेटी सशक्तिकरण के लागि एकजुट भके सब गोरे अगाडि बढ़ो। बेटी जिंदाबाद रहे, बेटी के भ्रूण हत्या नहीं, बेटी के बचाबो। अनुरोध गर्दै सबैमा धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय आवासा। अस्सलाम वालेकुम।
खानले आफ्नो संस्था मासबेस र मदिना मञ्जरी फाउन्डेसनबाट विभिन्न क्षेत्रमा सफल काम गर्ने महिला नेतृत्वहरूलाई सम्मान गरी अझ बढी काम गर्ने हौसला प्रदान गर्दै आएकी छिन्। नजबुल खान हाल त्रियुगा जनता बहुमुखी क्याम्पस मतिगढामा स्नातक तहमा अध्ययनरत छिन्।